हेलो एभ्रिवान, आज चाहिँ यो जस्ट एकाडेमिक एउटा सानो भिडियो बनाउन मन लाग्यो। मैले पढ्दादेखि नै मेरो दिमागमा यो कुराहरू बसिरहेको भएर अलिकति हजुरहरूलाई पनि या पढिरहेको स्टुडेन्टहरूलाई चाहिँ हेल्प होस् भन्ने हिसाबले बनाएको हो। मैले नर्मल्ली भिडियोहरू पोस्ट गर्दाखेरि चाहिँ ब्याक लाग्थ्यो लाग्थेन, ब्याक लाग्दाखेरि कसरी कटाउनुहुन्थ्यो या एक्जाममा चाहिँ कसरी पढ्नुहुन्थ्यो भन्ने टाइपको क्वेसनहरू सोधिरहनु भएको छ क्या। यो चाहिँ भर्खर जोइन गर्ने भाइ बहिनीहरूलाई हुने गरेर भर्खर रनिङ स्टुडेन्टको लागि मिल्ने भिडियो बनाएको छु, ध्यान दिएर सुन्नुहोला। इन्जिनियरिङ भनेको एउटा टफ सब्जेक्ट हो। इन्जिनियरिङ पढ्दाखेरिदेखि हामीले धेरै नै सिरियस भएर पढ्नुपर्छ। सुरुमा लैलैमा पढ्यो भने चाहिँ इन्जिनियरिङमा कभर गर्न अलिकति अप्ठ्यारो हुन्छ। हाम्रो आफ्नो पर्सनल एक्सपिरियन्स, साथीभाइको एक्सपिरियन्सबाट मैले भिडियो बनाएको छु। पढ्दाखेरि हामीले कस्तो कुरामा ध्यान दिने भनेर सुरुमा त हामी कलेज जोइन हुन्छौँ। जोइन हुँदाखेरि हामीले इन्जिनियरिङ के हो भनेर बुझेर जोइन हुनपर्छ। यता भएन अब यता पढ्छु, मेडिकल भएन इन्जिनियरिङ पढ्छु, या कुनै अर्को ठाउँमा नाम निस्केन अब इन्जिनियरिङ पढ्छु भन्ने हिसाबले जोइन नगर्नुहोस्। कलेजहरूमा एडमिसन भइहाल्छ पढ्छु भन्ने हिसाबले जोइन नगर्नुहोस्। जोइन गर्दाखेरि जस्तो सिभिल इन्जिनियरिङ पढ्छु भनेर जोइन गर्नुहुन्छ भने सिभिल इन्जिनियरिङभित्र के के फ्याक्टर छन् त, हामीले पछि एक्सपर्टिज लिँदाखेरि कुन फ्याक्टरमा लिन सकिन्छ। मैले चाहिँ इन्जिनियरिङ पढ्दाखेरि बिल्डिङतिरै जान्छु भन्ने सोचले पढेको थिएँ। म 7-8 इयर्स भइसक्यो म चाहिँ बिल्डिङ फिल्डमै अलिकति आफूलाई अलिकति एक्सपिरियन्स बटुल्न खोजिरहेको छु। मैले चाहिँ अरू फिल्डहरू धेरै ट्राई गरेको छैन। तपाईँहरूलाई पनि म के सजेसन दिन्छु भन्दा एउटा यो फिल्डमा चाहिँ जान्छु भनेर आफ्नो मेन्टालिटी चाहिँ बनाएर आउनुहोस्। अब नेक्स्ट भनेको चाहिँ अब पढ्दाखेरि कसरी पढ्ने कुरामा जाउँ। पहिला पढ्दाखेरि चाहिँ हामीले नर्मल्ली कलेज जान्छौँ। कलेजमा चाहिँ सुरुमा तपाईँहरूलाई पढाउने सबभन्दा फर्स्ट स्टेपमा चाहिँ तपाईँहरूलाई पढाउने टिचर हुनुहुन्छ भने उहाँ टिचरको प्रोफाइल के छ हेर्नुहोस्। यो एकदम इम्पोर्टेन्ट कुरा छ। स्टुडेन्ट फेल हुनेमा एउटा यो पनि मिस्टेक भइरहेको हुन्छ, कलेजहरूमा पनि मिस्टेक भएको हुन्छ, या हामी स्टुडेन्टले पनि ध्यान दिनुपर्छ। 10 लाख 15 लाख खर्च गरेर पढेको छौँ प्राइभेट अर्गनाइजेसनमा भने टिचरको के छ त, उहाँको प्रोफाइल के छ त्यो हेर्नुहोस्। अब पुल्चोकतिर पढ्नुहुन्छ, काठमाडौँ युनिभर्सिटीतिर पढ्नुहुन्छ भने फरक कुरा भइहाल्यो। प्राइभेट अफिलिएटेड कलेजमा पढ्नुहुन्छ भने चाहिँ टिचरको ब्याकग्राउन्ड हेर्न चाहिँ नबिर्सिनुहोस्। भर्खर ब्याचलर सकेर पो तपाईँलाई पढाइरहनु भएको छ कि ब्याचलरले ब्याचलर त पढाउन सक्दैन नि त, किनभने कोर्स सब्जेक्ट भनेको टफ नै हुन्छ, त्यो कुरा ध्यान दिनुहोस्। नेक्स्ट स्टेपमा चाहिँ अर्को स्टेपमा चाहिँ रेगुलर कलेज जानु। कलेज जाँदाखेरि दिनदिनैको नोट्सहरू टिप्ने गर्नु, सबै नोट्स टिप्ने नै गर्नुपर्छ। सरहरूले लेखाइदिनु भएको नोट फलो गर्नुभयो भने नै पुग्छ, त्योभन्दा बढी पढ्नु पनि पर्दैन। त्यसपछि सिलेबस हेर्ने बानी बसाल्नुहोस्, सिलेबस हेरेर पढ्नुहोस्, न कि प्लस टूको किताब जसरी हामीले प्लस टूमा सर र किताब लिने, पढ्ने, इक्जाम दिने, पास हुने चलन छ। डिप्लोमा गरेकोहरूले त सिलेबस हेर्न जान्नुभएको हुन्छ। हामी ब्याचलर प्लस टू पछि ब्याचलर गर्नेलाई चाहिँ सिलेबस हेर्ने कुरा अलिकति थाहा हुँदैन। सिलेबस हेर्ने बानी बसाल्नुहोस्, के छ त्यो बुकमा या त्यो सब्जेक्टमा के छ भन्ने कुरा सिलेबस हेरेपछि थाहा हुन्छ। नेक्स्ट स्टेपमा चाहिँ कुनै च्याप्टर कि त कम्प्लिटली छोडिदिनुहोस् कि त सबै पढ्ने गर्नुहोस्। सबै पढ्ने भने सबै पढ्नुहोस्, छोड्ने हो भने च्याप्टर 1 को सिलेबसबाट छोड्नुहुन्छ भने 1 च्याप्टर छोड्नुहोस्, बाँकीको 6-7 वटा जतिवटा हुन्छ त्यतिवटा सबै कम्प्लिट गर्नुहोस्। सबै च्याप्टर आधा आधा पढेर हुँदैन। अनि अर्को कुरा, कलेजमा नोट चाहिँ बनाउनै पर्छ, नोटलाई डेली फलो गर्नुहोस्। एसेसमेन्टमा राम्रो गर्ने मान्छेले फाइनलमा जहिले पनि राम्रो गरेको हुन्छ। अब आयो ब्याकको कुरा। इन्जिनियरिङ जोइन गर्दाखेरि सबैले ब्याक लाग्छ, ब्याक लाग्नु इन्जिनियरको लागि नर्मल कुरा हो भन्ने गरेको हुन्छ। त्यसलाई एबनर्मल मान्नुहोस्। ब्याक लाग्नु कहिले पनि राम्रो कुरा होइन। If in case 1-2 लाग्यो भने अर्को सेमेस्टरमा कटाइहाल्ने ट्राई गर्नुहोस्। कहिलेकाहीँ एक ब्याकै नलाग्ला भन्ने हुँदैन, तर लागिहाल्यो भने कटाउने ट्राई गर्नुहोस्।
अनि ब्याक लाग्नु भनेको चाहिँ ओहो वा इन्जिनियरलाई ब्याक लाग्नुपर्छ भन्ने सोच कदापि होइन। आफ्नो फिल्डमा अपडेटेड बस्न या आफू किताबहरू अपडेटेड पढिराख्ने बानी बसाल्नुहोस्। सकेसम्म ब्याक नलगाई पास गर्नुहोस्। ब्याक लागिहाल्यो भने आफ्नो सिनियर या कलेजको क्लास टिचर या डिपार्टमेन्ट हेडलाई नै गएर आफूले सोध्नुहोस्, मलाई ब्याक लाग्यो, मैले के गर्नुपर्छ, ब्याक कटाउनलाई के के गर्नुपर्छ, हेल्प गर्नुहोस् भनेर भन्नुहोस्। पछि 4 वर्ष सकिएपछि एक्सटेन्डिङ पिरियडको इक्जाममा दिमाग खियाउनुभन्दा अगाडि नै दिमाग खियाउनुहोस्। असेसमेन्टको लागि राम्रोसँग प्रिपेयर गर्नुहोस्। असेसमेन्टमा क्वेसनहरू एटेम्प्ट गर्दाखेरि चाहिँ पास हुने सम्भावना बढी हुन्छ। असेसमेन्टमा चाहिँ के भ्यालु हुन्छ र कलेजले इन्टरनल मार्क्स दिइहाल्छ भन्ने कन्सेप्ट नराख्नुहोस्। सिरियसली पढ्नुभयो भनेदेखि हुन्छ। होइन, अब लापरलुपुर गरेर पढ्नुभयो भने पर्फेक्ट इन्जिनियर बन्न पनि टाइम लाग्छ। मैले अहिले पनि मेरो कतिपय साथीहरू इन्जिनियरिङ त सक्नुभयो तर इन्जिनियर बन्न सक्नुभएको छैन। उहाँहरू अलिकति अलमलमा रणबुल्लमा फिल्ड नै चेन्ज गर्ने कि अर्को सब्जेक्ट चुज गरेर पढ्ने कि भन्ने उहाँहरूको अझै पनि मेन्टालिटी बनिरहेको हुन्छ। यो चाहिँ हजुरहरूलाई केही कन्फ्युजन भयो या हजुरहरूलाई केही कन्फ्युजन भयो या केही कुरा सोध्नु पऱ्यो भने मलाई कन्ट्याक्ट गर्नु, म नम्बर राखिदिन्छु तल। नोट्सहरूको लागि पनि सोद्धाखेरि हुन्छ, तर पढ्दाखेरि आफैले सेल्फ स्टडी राम्रो। अहिले त झन् च्याट जिपिटीको जमाना छ, युट्युबको। हाम्रो पालामा नि युट्युब त थियो, च्याट जिपिटी थिएन। हामीले सुरुमा जोइन गर्दा त्यस्तो साह्रो युट्युबमा पढाउने भन्ने थिएन, हामी पनि सेल्फ स्टडीबाटै आएको हो। अनि अर्को भनेको लाइब्रेरीले बुक दिइहाल्छ, बुक राइट बुक चुज गर्नुहोस्, बुकको रिपिटेड क्वेसन आउँछ। अर्को एउटा भेरी इम्पोर्टेन्टमा चाहिँ पास्ट क्वेसनहरू पढ्ने गर्नुहोस्। सबभन्दा बढी पास्ट क्वेसनबाट नै सोध्छ। पास्ट क्वेसन पढ्यो भने नै पास हुने चान्सेस बढी हुन्छ। यति नै हो। जे होस्, इन्जिनियरिङलाई सिरियसली लिएर पढ्नुहोस्।